कति वर्षमा विवाह गर्नुभएको नि आमा?
मैले 17 वर्षमा विवाह।
मागेर हो कि भागेर?
होइन, भागेर हो।
भागेर प्रेम विवाह हो हजुरहरूको?
हजुर।
जिन्दगीमा यस्तो होला भन्ने कहिले सोच्नु भएको थियो आमा?
कहिले सोचेन।
कहिले सोच्नु भएको थिएन है?
हजुर।
प्युठान जिल्ला झिमरुक गाउँपालिकाकी एक आमा जसले 4 भाइ छोरा जन्माइन् र एक छोरी। 4 भाइ छोरा सबै दृष्टिविहीन भए।
तपाईँका 4 बहिना छोरा थिए?
चारवटा हो, पहिलाको बित्यो 5 वर्षपछि।
पहिलाकोले देख्नुहुन्थ्यो कि हुन्थेन?
होइन, यस्तै।
ए पहिलाको पनि दृष्टिविहीन हुनुहुन्थ्यो?
हजुर, यस्तै नदेख्ने नबोल्ने।
हजुर।
4 वर्ष पहिला 5मा लाग्दाखेरि ऐनामा परेर ऊ बित्यो।
अगिनामा परेर?
हजुर।
के गर्दै हुनुहुन्थ्यो त्यति बेला हजुर?
म काम गर्न गएको थिएँ।
हजुर।
अनि औगिनामा त आगो त थिएन,
हजुर।
आउँदाखेरि पुरै जलेर कालो भएको थियो।
हजुर।
म आउँदाखेरि केही चाहिँ छैन, भुँडी चाहिँ फुटेको थियो।
केही चाहिँ थिएन त्यति बेला? हेत्तेरी। हजुर।
म ढुङ्गा लिन गएको थिएँ, ढुङ्गा बोकेर फर्केर म हतार हतार ग्वाम्मै ढोका ऊ गइसकेको थियो आधा घन्टामा। ऐनामा आगो थिएन, फेरि त्यत्तिकै जल्यो।
परिवारमा सामान्य समस्या हुँदा त कति धेरै पीडा हुन्छ। यी आमाको जीवनमा के बितेको होला, एकपटक सोच्नुहोस् त।
छोरीले डाक्टर बन्ने सपना देख्दाखेरि आँखामा आँसु ल्याउनु भयो नि आमा।
आजसम्म त्यस्तो कुरा सुनेको थिएन, आज मैले त्यस्तो सुन्दा दुःख। डक्टर हुन्छु भन्छ, कि कसरी डक्टर पढाउने?
माइलो छोराले अलिअलि आँखा देख्थे, अपरेसन गरेपछि त्यो पनि बन्द भएछ।
डाक्टरले त मोतीबिन्दुको शल्यक्रिया हामीले मोतीबिन्दुलाई जलबिन्दु गरिदिन्छौँ, अब यति देख्नुहुन्छ, यत्तिकैलाई यति नैमै रोकिदिन्छौँ भन्नुभएको। त्यो पछि फेरि अपरेसन गरिसकेपछि यो भएन, हामीले गराउने कोसिस गऱ्यौँ तर भएन, यो आँखा कमजोर हुँदै जान्छ भन्नुभएको थियो।
आज हामी यो परिवारको लागि केही महिनालाई पुग्ने सहयोग लगेर पुगेका छौँ।
भगवान्ले पनि चाहिँ कति सजाय दिएको उहाँलाई, होइन? सजाय एउटा चोर डाका फटा एउटा हत्यारालाई पनि चाहिँ निश्चित समय जेलमा राखिन्छ, त्यसपछि छुटकारा पाउँछ। तर उहाँले के अपराध गर्नुभएको थियो र दैवले पनि चाहिँ यस्तो चारजनालाई चाहिँ जन्म यस्तो दियो, उहाँलाई घरबाट यस्तो खालको चाहिँ बच्चा पैदा भयो।
सबैले प्रार्थना गर्नुहोस् कि कसैको परिवारमा पनि यस्तो पीडा नपरोस्।
अनि दाईहरूलाई स्कुल लान मन लाग्दैन तिमीलाई?
लागे पनि उ गर्न मिल्दैन, लान मिल्दैन।
के गर्न मिल्दैन? लान मिल्दैन? आँखाले देख्नुहुन्न हो? हो। के कतिमा पढ्छौ भन्यौ?
पाँचमा।
5मा पढ्छौ है। के बन्ने मन छ बहिनीलाई ठुलो भएर?
डक्टर। डक्टर।
डाक्टर बन्ने हो? डाक्टर बन्न त धेरै खर्च लाग्छ नि नानु,
लाग्छ होला।
कसरी म्यानेज गर्छौ नि पढेर?
पढेर।
आमा के भयो?
हजुर, के होइन, दुःख लाग्छ।
छोरीले डाक्टर बन्ने सपना देख्दाखेरि आँखामा आँसु ल्याउनु भयो नि आमा।
आजसम्म त्यस्तो कुरा सुनेको थिएन, आज मैले त्यस्तो सुन्दा दुःख। डक्टर हुन्छु भन्छ, कि कसरी डक्टर पढाउने?
नरुन आमा। होइन त, यति धेरै दर्शकहरूले हेर्नु भएको छ हजुरलाई यहाँ अब सहयोग पनि लिएर आएका छौँ होइन।
हजुर।
अभाव त आर्थिक अवस्था त निकै कमजोर छ होला नि है। के छ नि आर्थिक अवस्था, कसरी म्यानेज गर्नुभएको छ?
आर्थिक अवस्था त कमजोरै छ। आफ्नो घरमा अब खेती किसान गर्ने जमिन जग्गा छैन, यही घर बस्ने बास मात्र हो, कमाउने हो खाने हो। अब त्यही पनि बुढा घर आउनुभयो भने त त्यही पनि हराउँछ, केही छैन, दुःखै छ। अब म यताउति गएर अब काम गरौँ भने यिनीहरूको सुसार गरेर बस्नुपर्छ।
कहिले आमा, कहिले सोच्नु भएको थियो आमा मेरा ती 3 महिना छोराहरू दृष्टिविहीन होलान् भनेर?
त्यस्तो कहिले नि कहिले सोचेन, कहिले सोचेन।
त्यस्तो त कहिल्यै सोच्नु भएको थिएन होला नि है। हजुर।
सेनामा त जोनिँदाखेरि त आँखा त राम्रै हुने, पछि अब 5-6 महिना हुँदाखेरि अब मिच्दै जाने अनि आँखाभित्र दब्दै जाने गऱ्यो।
हजुर। हजुर।
हस्पिटल नयाँ धेरै नहुने भएपछि त्यत्तिकै घरमा राख्ने, यिनीहरूको स्याहार सुसार गर्ने बस्ने, अरू काम अब केही अब उ गर्दा भन्न यिनीहरूलाई छोडेर कहाँ जाने।
दुःखै लाग्छ अब अरूको देख्दाखेरि।
दर्शकवृन्द, यति बेला हामी प्युठान जिल्लाको झिमरुक गाउँपालिका वडा नम्बर 4 मा आएका छौँ। एउटै परिवारमा 3 भाइ छोरा, कसैले पनि आँखा देख्नुहुन्न। कान्छी छोरी ठुलो भएर डाक्टर बन्ने मन छ। घरको आर्थिक अवस्था बिहान साँझ के खाउँ के लाउँ भन्ने यो परिवार, कान्छी छोरीले डाक्टर बन्ने सपना देखेकी छिन्। दाईहरूलाई सँगै स्कुल लिएर जाम भन्ने हुन्न तिमीलाई?
हुन्छ।
हुन्छ है। दाईहरूले आँखा नदेख्दाखेरि पिर पर्छ हो। अघि किन रोको?
त्यसै त्यसै।
किन नरुने है? धेरै पढ्नुपर्छ। हुन्छ?
हुन्छ।
हुन्छ। तिमीलाई दाईहरूले के भन्नुहुन्छ नि?
राम्रो पढ भन्नुहुन्छ।
के भन्नुहुन्छ?
राम्रोसँग पढ भन्नुहुन्छ।
राम्रोसँग पढ भन्नुहुन्छ। तिमीले के भन्छौ त?
दाईहरूको आँखा खुलोस् भन्छु।
दाईहरूको आँखा खुलोस् भन्छौ। दाईहरूले तिमीलाई देख्न मन लाग्छ भन्नुहुन्छ हो? हो। तर देख्नु भएको छैन अहिलेसम्म। आज तिम्रो लागि रासन पानीहरू आएको छ, के भन्न चाहन्छौ नि?
म सबैले अरू सहयोग गरेका भए धन्यवाद दिन चाहन्छु।
सहयोग गरेकालाई धन्यवाद दिन चाहन्छौ। ल राम्रोसँग बस है, अनि धेरै पढ्नु है, ज्ञानी मान्छे बन्नुपर्छ। हुन्छ?
हुन्छ।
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 आमा, आज करिब 4 बोरा चामल, त्यसै गरी तेलहरू, दालचिनी चियापत्तीहरू आएको छ, के भन्न चाहनुहुन्छ सहयोग गर्ने मनहरूलाई?
हजुर। अब मेरा यस्ता बच्चाहरू देखेर सहयोग गर्नेलाई म यो आत्मादेखि धन्यवाद भन्न चाहन्छु। त्यति बोल्न त आउँदैन।
हजुर। कति वर्षमा विवाह गर्नुभएको नि आमा?
मैले 17 वर्षमा विवाह होइन, भागेर हो।
मागेर हो कि भागेर? भागेर प्रेम विवाह हो हजुरहरूको।
हजुर।
जिन्दगीमा यस्तो होला भन्ने कहिले सोच्नु भएको थियो आमा?
कहिले सोचेन।
कहिले सोच्नु भएको थिएन है।
हजुर।
के भन्नुहुन्छ नि श्रीमानले?
के भन्ने खै, अब हाम्रो यस्तै भयो भाग्यमा, के गर्ने भन्नुहुन्छ, के भन्ने।
भाग्य नै यस्तै रहेछ भन्नुहुन्छ है।
हजुर।
तपाईँका 4 बहिना छोरा थिए,
चारवटा हो, पहिलाको बित्यो 5 वर्षपछि।
पहिलाकोले देख्नुहुन्थ्यो कि हुन्थेन?
होइन, यस्तै हो।
ए पहिलाको पनि दृष्टि पनि हुनुहुन्थ्यो?
हजुर, यस्तै नदेख्ने नबोल्ने।
हजुर।
4 वर्ष पहिला 5मा लाग्दाखेरि ऐनामा परेर ऊ बित्यो।
अगिनामा परेर के गर्दै हुनुहुन्थ्यो त्यति बेला हजुर?
हजुर। म काम गर्न गएको थिएँ, अनि औगिनामा त आगो त थिएन,
हजुर हजुर
आउँदाखेरि पुरै जलेर कालो भएको थियो।
हजुर।
म आउँदाखेरि केही चाहिँ छैन, भुँडी चाहिँ फुटेको थियो।
केही चाहिँ थिएन त्यति बेला? हेत्तेरी। हजुर।
म ढुङ्गा लिन गएको थिएँ, ढुङ्गा बोकेर फर्केर म हतार हतार गम्मे ढोका गइसकेको थियो आधा घन्टामा। ऐनामा आगो थिएन, फेरि त्यत्तिकै जल्यो।
है
अब मेरो किस्मतै यस्तै, मेरो दिदीहरूको पनि छैन, दाइ भाइहरूको पनि छैन, हाम्रो सन्तानैमा छैन। मेरो यस्तै भएपछि आफ्नै किस्मत हो भन्ने जस्तो लाग्छ।
है। तपाईँका दिदीबहिनीहरू सबैको राम्रै हुनुहुन्छ?
सबैको अब भाइहरू चारवटा, दिदीहरू दुईटी बहिनीहरू छन्, सबैलाई राम्रो छ, मलाई मात्रै हो यस्तो। घरपट्टिमा नि मलाई मात्र हो, अब माइतीपट्टि पनि मलाई मात्रै। तर आफ्नो भाग्य यस्तै हुन्छ भन्नु दुःख लाग्छ।
आज त आमा काम गर्न सक्नुहुन्छ होइन? अब भोलि भोलि बिस्तारै बिस्तारै बुढेसकालले छुँदै जान्छ, त्यो अवस्थामा के होला नि आमा?
खै अब कस्तो के हुने थाहा छैन।
भन्छ अरे आमा यसलाई प्युठान है,
हाम्रो प्युठान झिमरुक गाउँपालिका।
प्युठानको झिमरुक भन्छ है।
हजुर।
आज
बसै त पोखरी हो, झिमरुक गाउँपालिका वार्ड नम्बर 4 बसै।
हजुर।
यो ठाउँलाई पोखरी भन्छ।
कहिलेकाहीँ त निन्द्रा पनि लाग्दैन होला है आमा यस्तो बाबुहरूलाई हुँदाखेरि?
रातैभरि सुत्दिनँ यिनीहरू।
बाबुहरू रातैभरि सुत्दैन,
यिनी पुरै गाउँ चाल्छ, रातभरि खोजेर लिएर आउँछ, गाउँ चाल्छन्।
गाउँ चाल्छन्। किन गाउँमा जाने यस्तो रातिमा फेरि?
खै अब हिँड्छन्, म निदाएपछि ढोका कहिले ढोका बन्द हुँदैन, पुरा खुल्ला गरेर हिँड्छन्। रातभरि खोजेर ल्याउने 2 बजे 3 बजे गाउँ गाउँ पुरै, कहिले कहाँ उता गरिदिन्छु, कहिले उता गरिदिन्छु।
किन त्यस्तो किन हिँड्छन्
खै किन हिँड्छ किन हिँड्छ खै, अब म उठ्दाखेरि हुन्न क्या, म उ गर्दाखेरि अब सुताइराख्छु, म जाग्दाखेरि हुँदैन। कतिचोटि कतिचोटि भयो मैले यिनीबाट खोजेर लिएर आउनु लागेको, कहिले अरूले लिएर आउँछन्।
रातिमा है? राति 1-2 बजेमा
हजुर। हिँड्छन् छुपछुपै,
हुन त उनीहरूलाई न दिन न रात एउटै त हो नि होइन?
यो हिँड्दिनँ, यो रातभरि हिँड्छ, पुरै गाउँ चाल्छ।
ऊ बाबुहरूलाई न दिन न रात एउटै त हो नि है।
हजुर।
भन्नुहुन्न तपाईँले रातिमा चाहिँ नहिँड्नु है भनेर?
बुझ्दिनँ, केही बुझ्दिनँ।
ए, सुन्न पनि सुन्दैनन् कानले?
सुन्न त सुन्छ, अब केही कुरै बुझ्दिनँ। अब यो हिँड्ने नै यताउति हिँड्ने न किराले खान्छ भनौँ, उठेर हिँडिहाल्छ।
आँखाले देख्दैनौ?
हजुर।
के भयो?
त्यो अपरेसन गरिसकेपछि के अरे भैरवा लगाएर अपरेसन गरिसकेपछि अलि दिन 5-6 दिनसम्म त अब राम्रै देखियो, त्यसपछि बन्द हुँदै ज्योति चाहिँ गुम्दै गयो भनौँ न।
के भन्नुभएको थियो अपरेसन गर्दाखेरि? ठिक हुन्छ, अपरेसन गरेपछि आँखाले देख्छौ भन्नुभयो कि के भन्नुभयो?
यस्तो भन्नुभएको थियो, अपरेसन गर्दाखेरि त के अरे डक्टरले त मोतीबिन्दुको शल्यक्रिया हामीले मोतीबिन्दुलाई जलबिन्दु गरिदिन्छौँ, अब यति देख्नुहुन्छ, यत्तिकैलाई यति नै मै रोकिदिन्छौँ भन्नुभएको। त्यो पछि फेरि अपरेसन गरिसकेपछि यो भएन, हामीले गराउने कोसिस गऱ्यौँ तर भएन, यो आँखा कमजोर हुँदै जान्छ भन्नुभएको थियो।
त्यसपछि देख्नै छोड्यो है?
हजुर हजुर।
कति वर्षको उमेरसम्म देख्थ्यौ नि?
मैले चाहिँ लगभग 15 वर्षसम्म राम्रै देख्थेँ, त्यसपछि 15 वर्षपछि घुम्दै गयो, रोकिँदै गयो भनौँ न।
अहिले चाहिँ देख्दैनौ?
हजुर।
कति वर्ष भयो देख्न छोडेको?
अहिले चाहिँ धेरै भएको छैन, अब ट्याक्कै दृष्टि घुमेको त अहिले असोजदेखि भनौँ न, असोजदेखि चाहिँ राम्ररी देख्नै छोडेको, अहिले चाहिँ केही देख्दैन।
कतिको गाह्रो हुन्छ नि बाबु, पहिला चाहिँ आँखा देख्ने, देख्दाखेरि हिँड्ने र अहिले नदेखिकन हिँड्दाखेरि कस्तो हुन्छ?
होइन, अब गाह्रो त हुन्छ नै, गाह्रो त अब पहिला देखेको हिसाबमा हिँड्ने भने अहिले देखेको नदेखिकन हिँडिन्छ, अब देखिन्न अन्दाजमा हिँड्ने हो, ठोकिन्छ कतै कतै गएर लडेला त्यो डर हुन्छ। पहिला चाहिँ त्यस्तो हुने थिएन, अहिले चाहिँ त्यस्तो डर हुन्छ। अहिले ठुला ठुला बाटोहरू पनि देखिन्थ्यो पहिला, अहिले देखिँदैन। अब अन्दाजमा हिँड्ने हो, कतिर कता गएर लडिन्छ भन्ने आफूलाई थाहा हुँदैन।
के बन्ने मन छ नि तिम्रो? के बन्ने मन थियो? एम के छ?
मेरो चाहिँ अहिले चाहिँ के बन्ने मन छ भने कलाकार बन्ने मन छ। कलाकार बन्न सक्छ।
यसको मतलब गीत पनि गाउँछ हो?
हजुर, मलाई आउँछ।
हो र? ल एउटा गीत सुनाइदेऊ न है।
वर्तमानमा तिमी छौ मसित, भविष्य हौ नबन्नु अतीत, माया भाग्यमै छौ भने टर्दैन। अजर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन। अजर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन माया, कहिले नि मर्दैन।
कति राम्रो गाएको त।
हजुर हजुर
कसरी, कसले सिकायो कि आफै सिक्यौ कि?
हजुर। यो चाहिँ गीत सुन्दा सुन्दै अब म यस्तो बन्छु भनेर मैले प्रतिज्ञा गरेँ, अनि त्यसपछि गाउने प्रयास गरेँ। त्यसपछि गाउने प्रयास गर्दा गर्दै यत्तिकै भएको छ, अझै अझै स्वरलाई निखारता अझै गर्नु छ।
भाइहरूसँग बोलिरहन्छौ कि के गर्छौ तिमी? बोल्छन् कि बोल्दैनन् भाइहरू?
भाइहरू बोल्नुहुन्न, अब यस्तो हुन्छ बोल्नुहुन्न, तर साधारण कुराहरू चाहिँ बुझ्नुहुन्छ। अब यस्तो बाहिर जानुहोस्, बाहिर जाने, बाहिर भित्र आउने, भात खान आउने, अब धारो खोल्ने यस्तै भनेपछि बुझ्नुहुन्छ। तर यिनी ठुल्ठुला कुरोहरू भनौँ न, यस्तै यस्तो नगर, यस्तो गर्नु हुँदैन भन्ने चाहिँ यो चाहिँ मनमा आउँदै आउँदैन उहाँहरूको, बुझ्नुहुन्न, बोल्दा पनि बोल्नुहुन्न भनौँ।
है।
यहाँको घटना, यहाँको यो परिवेश, यस्तो अवस्थाको बारेमा पनि चर्चा गर्दै आयौँ र जाम हामी त्यहाँ पनि पुगेर एकपटक एउटा भिडियो बनाएर आउन त पत्रकारजी आउनुभएको छ बाबुरामजी, यही क्रममै गरौँ न भन्ने भएर हामी यहाँ आएका हौँ। हामी यो अहिले हामी जुन प्युठान जिल्लाको झिमरुक गाउँपालिका वार्ड नम्बर 4 पोखरीमा आइरहेका छौँ। यहाँहरूको अवस्था हेर्दाखेरि अत्यन्तै कहाली लाग्दो अवस्था देखेँ मैले। अब अहिले यहाँ तिनवटा छोराहरू छन्, एउटा छोरा पोहोर साल मृत्यु भइसकेको रहेछ। चारैजना, पहिलो बच्चा जन्मियो अन्धा, अपाङ्ग, नबोल्ने, नसुन्ने, नदेख्ने। अर्को सही जन्मेला भन्यो त्यो पनि त्यस्तै, अर्को सही जन्मिनु त्यो पनि त्यस्तै। यसै क्रममा चार चारजना छोराहरू चाहिँ यस्ता जन्मिँदाखेरि, सबै यस्तै जन्मिँदाखेरि उहाँलाई के पीडा पऱ्यो होला? त्यो तपाईँ हामीलाई परेको भए के हुन्थ्यो होला? एउटा घरमा सानो अपाङ्ग हुन्छ भने, एउटा हप्ता 10 दिनको चाहिँ बिरामी लगातार हुन्छ भने पनि हामीले कतिका घरको परिवारलाई चाहिँ शास्ति हुन्छ भने जन्मिएदेखि मृत्यु पर्यन्तसम्म लगातार सेवा गर्न पर्ने, अर्को विकल्प सहारा दिने कोही छैन। उहाँको निम्ति जुन पीडा देखेँ मैले, अत्यन्तै मेरो मनमुटुमा छोयो र मैले यो सामाजिक सञ्जालमा राखौँ भनेर पहल गरेँ र मेरो प्रयत्नलाई धेरैले साथ सहयोग दिनुभएको छ, दिनुहुन्छ। अझै पनि यो मिडियामा आयो भने, यो चर्चामा गयो भने धेरै सहयोग होला भन्ने आशा लिएको छु। भगवान्ले पनि चाहिँ कति सजाय दिएको उहाँलाई, होइन? सजाय एउटा चोर डाका फटा एउटा हत्यारालाई पनि चाहिँ निश्चित समय जेलमा राखिन्छ, त्यसपछि ऊ छुटकारा पाउँछ। तर उहाँले के अपराध गर्नुभएको थियो र? दैवले पनि चाहिँ यस्तो चारजनालाई चाहिँ जन्म यस्तो दियो, उहाँलाई गर्भबाट यस्तो खालको चाहिँ बच्चा पैदा भयो। अनि उहाँको अभावमा के होला? यदि उहाँ घरमा नहुने हो भने यिनलाई कसले स्याहारसामार गर्ला, कसले खाना देला, कसले चाहिँ दिसापिसाब गर्ला, कसले कपडा धोइदेला, यस्तो अवस्था छ। त्यही पनि सम्पत्ति भएर स्याहारसामार गर्नु होला, सम्पत्ति छैन। मजदुरी गर्न जानुभएको, म एकपटक आएको यसो भिडियो गर्न खोजेको एकैछिन पनि आत्तिनु भयो उहाँ, मजदुरी गर्न जाँदै हुनुहुन्थ्यो। छोटो समय 5 मिनट लिएर थोरै कुरा गरेर चाहिँ म गएँ। उहाँ आतुरी थियो, चाहिँ 10 बजी पछि नजाने मलाई हाजिरी लिँदैनन्, यस्तो समस्या छ भन्नुहुन्थ्यो। अनि त्यस्तो अवस्था छ। उहाँले मजदुरी पनि गर्नुपर्ने, यिनीहरूले दिसापिसाब गर्न जाने ठाउँमा कहिले बाटैमा दिसापिसाब गरिदिएका छन्, कहिले कपडामा गरिदिएका छन्, कहिले चाहिँ नि टोयलेटमा गएर पाखै दिशा गरिदिएका छन्। यो समस्या पनि मैले सुन्न देख्न पाएँ। यो काइलादो अवस्था छ। हुन त यस्ता अपाङ्गहरू सामान्य भत्ता आउँछ त्यसरी खाना हुन्छ भन्ने होइन। भत्ता 4000ले के पुग्छ? यिनको सेवा गर्न निम्ति कति समय, कति तनाव, कति समस्या होला। आफ्नो सन्तानको यो अवस्था देख्दाखेरि आमालाई कुन पीडा होला, यो देख्दाखेरि अत्यन्तै दुःख लागेर आउँछ। र मलाई लाग्छ अब यहाँका जनप्रतिनिधिहरू, झिमरुक गाउँपालिका समस्त जनप्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, सङ्घ संस्थाहरूले उहाँहरूलाई जीवनभरलाई पुग्ने सम्पत्ति दियोस्, होइन? उहाँले एउटा चाहिँ चराले आफ्नो चारो ल्याएर बच्चालाई खुवाए जस्तो गरी मजदुरी गरेर ल्याएर खुवाउँदै आउनुभएको छ। तर उहाँको पनि हातखुट्टा बस्ने अवस्था आउला, नसक्ने अवस्था आउला, त्यतिखेर के गर्नु होला, गाह्रो छ। उहाँको श्रीमान पनि अहिले विदेशमा हुनुहुन्छ अरे, तर चाहिँ उहाँको पनि 49 वर्ष पुगिसक्नुभयो, अब आउँदै हुनुहुन्छ अरे। अब उहाँ पनि राख्नेवाला छैन, यहाँ आएर पनि गर्न नसक्ने त्यस्तो सिप उहाँसँग छैन र उमेरले पनि साथ दिँदैन। र यस्ता दिन दुखीहरूको सहयोग गर्न निम्ति, यस्ता अपाङ्गहरूको सहयोग गर्न निम्ति हाम्रो चाहिँ सानोतिनो सहयोगले जसरी हामी मन्दिरमा गएर मूर्त ढुङ्गालाई पूजा गर्छौँ र त्यहाँ दान गर्ने गर्छौँ, हामी अन्य ठाउँमा दान पनि गर्ने गर्छौँ, त्योभन्दा यस्ता अपाङ्ग, असहाय, अशक्तहरूलाई सहयोग गर्नु नै मानव मूल्य मान्यता हो र त्यो अनुसारको सहयोग सबैले गर्नुपर्छ भन्ने सन्देश सबैले मिलोस् भन्ने आजको भिडियोले सन्देश दियोस्। र यहाँहरूको जुन ओझेलमा परेको जो यहाँहरूको चाहिँ अवस्था हो, यो पनि सार्वजनिक होस्, मिडिया मार्फत, तपाईँको मिडिया मार्फत अगाडि जाओस् भन्ने शुभकामना राख्न चाहन्छु। धन्यवाद।
एकदम बिजोग अवस्था रहेछ। हाम्रो घर परिवारमा तपाईँको 4-6 दिन हप्ता 10 दिन एउटा परिवारमा बिरामी हुने भने त हाम्रो कत्रो चाहिँ लथालिङ्गै भएको हुन्छ भनेपछि यहाँले कसरी चाहिँ यो पीडालाई चाहिँ सहेर चाहिँ म्यानेज गर्नुभएको छ होला, उहाँको मनलाई थाहा होला। सबभन्दा पहिला हामीले एउटा कमलबहादुर भाइको लागि अभियान चलाएको थियौँ, सहयोग अभियान उपचारको लागि। उहाँको चाहिँ उपचारको क्रममा मृत्यु भयो। त्यसपछि त्यो सहयोगलाई उहाँको परिवारमा चाहिँ हस्तान्तरण गरियो होइन। अनि त्यही सहयोग मध्येबाट अब पीडा त उहाँलाई पनि पीडै छ, अब यसो हेर्दा बुझ्दा त उहाँलाई भन्दा यहाँलाई धेरै पीडा छ कि जस्तो लाग्न थाल्यो मलाई त अहिले त।
एकदमै।
त्यो यो देखेपछि मैले सोचेँ कि ठिक छ, उहाँहरूको पनि उद्धार हुनुपर्छ, यहाँहरूको पनि हुनुपर्छ भन्ने उद्देश्यका साथ अनि त्यही सहयोग राशिबाट मैले पछिल्लो भिडियोमा पनि यो पनि जानकारी गराइसकेको छु। 263 जनाले सहयोग गर्नुभएको थियो देश विदेशबाट। त्यसमध्येमा पैसा उठेको 6,10,915 रुपियाँ सहयोग उठेको थियो। त्यसमध्येबाट एकजना सहयोगी व्यक्तिको, एकजना सहयोगीको 77 रुपियाँको हिसाबले दर कटौती गरेर यता हामीले छुट्याएर यहाँहरूलाई चाहिँ थोरै, अब त्यो त हुन त के नै हुन्छ र बिचरा, त्यही पनि एउटा थोरै 2-4 महिनालाई भए पनि एउटा चाहिँ थोरै राहत मिलोस् भन्ने चाहिँ उद्देश्यका साथ हामी आज यहाँ आइपुगेर यहाँहरूलाई थोरै सहयोग गरेका छौँ। र जो जसले हेर्दै हुनुहुन्छ यहाँको बाबुरामजीको च्यानल मार्फत सबैले बुझ्नुहोला। अब यस्तो पीडा तपाईँ हाम्रो घरमा हुने भने सायद उस्तै मान्छे त हेर्नु डिप्रेसनमा गएर एकातिर गएर आत्महत्या गर्छ कि जस्तो लाग्छ मलाई। सक्दैन कि मान्छेले झेल्न सक्दैन यत्रो पीडा। तो थोरै थोरै हामीहरू त सही सलामत छौँ होइन, होइन। मेहनत गरेपछि हामी त सही सलामतसँग यो दुनियाँमा जति पनि कमाउन गर्न सकिन्छ मेहनत गरेर। यी बच्चाहरूको लागि धेरै नभए थोरै पनि हामीहरूले चाहिँ केही सहयोग गऱ्यौँ भने यहाँहरूको धेरै ठुलो उद्धार हुनेछ। त्यो आमालाई थोरै चाहिँ केही राहत हुनेछ होइन। बाँकी जो जसले सहयोग गर्न चाहनुहुन्छ अनि यहाँ बाबुरामजीसँग सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ अथवा हामीहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। बाबुरामजी पनि अब मैले पछिल्लो ब्याकग्राउन्डमा सबै चिज हेरेको छु, एकदम चाहिँ इमान्दारी रूपमा उहाँले यस्तै दुखी पीडितहरूलाई उद्धार गर्दै आउनुभएको छ, भिडियो मार्फत सार्वजनिक गर्नुभएको छ दिन दुखीहरूको पीडालाई। उहाँसित पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीसित पनि सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
हुन्छ, यस अभियानमा हामी जोडिएका छौँ, हामी सँगै छौँ। अरू फेरि यस्तै दिनदुखीहरूको सेवा गर्न पाइयोस्, हजुर यस्तै सामाजिक कर्ममा लागिरहेको देख्न पाइयोस्। हजुरलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हुन्छ आमा, अहिले अब हामी जान्छौँ, रात पनि पर्न थाल्यो होइन। फेरि कसैले केही सहयोग गर्नुभएछ भने चाहिँ फेरि भेट होला है हाम्रो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई?
अब हाम्रो यस्तो देखेर सहयोग गर्नेलाई म अब यो मनैदेखि धन्यवाद भन्न चाहन्छु। फेरि पनि यस्तै देखेर सहयोग गर्नुहोला।
हस् हुन्छ आमा, छुट्टिन्छौँ है। ल नानु, अहिले जान्छु है, धेरै पढ्नुपर्छ।
हुन्छ।
हस् हुन्छ, ल उता यता बाई बाई गरिदेऊ।
हस्, हुन्छ। बाई।
ल हुन्छ बाबु, अब फेरि हाम्रो भेट फेरि पक्कै पनि फेरि हुनेछ होइन।
हजुर,
अहिले चाहिँ रासन पानीहरू लिएर आएका छौँ, के भन्न चाहन्छौ नि?
म पनि के भन्न चाहन्छु भने सहयोग गर्नुभयो सहयोगी दाताहरूलाई म एकदम एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। अझै पनि यस्तै हामीलाई हाम्रो पीडा देखेर दुःख देखेर सहयोग गर्नुहोला भन्न चाहन्छु।
हस् छुट्टिन्छौँ है।
हस्।
हस्।